हजुरलाई मैले, हजुर मेरो आज पनि भाइ, भोलि पनि भाइ। अर्का कुरा सुनेर मलाई यस्तो कुरा चाहिँ नगर्नु ल, कसम, please, I respect always you.
के भने दिदी मैले केही पनि भनेको छैन। ल भन्नु नि त भरत, ल तैँले यस्तो भनिस् भाइ भनेर भन्नु त, म भनिदिन्छु ल।
भोलि पनि हजुरको अगाडि म हात खुट्टा पर्साएर पनि मेरो भाइलाई मैले हमेसा सपोर्ट गर्नेछु, कसम झुट बोले होइन। मान्छेहरू त्यस्तै परेर के गरौँ भने।
मलाई दिदी भेट, मलाई भेट, म त्यस्तो होइन, जे भयो नि पहिलाको कुरा छोडिदिनु भन्दाखेरि त आमामामा भाइले के के नै गर्छ जस्तो गरेर चाहिँ खाइदिन्छ है जस्तो गरेर चाहिँ भाग्नुभयो।
माग्नु नि भाइ, हजुरको लागि ज्यान हाजिर छ यार। मैले आजदेखि भाइ बनाएँ यो टिकटकमा भरत भाइलाई, कसम भने मनैदेखि आत्मादेखि।
मैले त कसम मलाई तपाईँले मलाई भेट्छ भनेर ठुलो आश थियो यार।
फेरि अर्को काण्ड आउँथ्यो भाइ, नभेटेकै राम्रो कसम यार।
किन म त्यस्तो त्यो टिकटक बनाउने, फोटो हाल्ने, त्यो दायाँ बायाँ गर्ने म त्यस्तो छैन नि दिदी फेरि।
भाइ यार यहाँ कस्तो मैले यस्तरी मन मैले त हुन त हजुरकै थ्रु हो मैले चिनिया मान्छेहरूलाई होइन, तर पनि यार मान्छे एउटा अरे जब मैले हजुरलाई के नै गरेको थिएँ र मैले हजुरलाई त केही पनि गरेको छैन है, मान्छेहरूलाई त मैले गरेको थिएँ नि त भाइ होइन। आफूले ट्रस्ट गरेर, आफूले विश्वास गरेर, त्यति माया गरेर होइन, त्यस्तो यार त्यस्तो गरेको मान्छेले त त्यति धोका दिँदो रहेछ भने अनि कसको के विश्वास भने क्या।
मैले कतिचोटि म्यासेज
तर मैले चाहिँ मनै कसम आत्मादेखि भाइ मानेको छ हजुरलाई, अनि प्लस कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु सेपरेटमा, अहिले होइन है हजुरलाई।
हस्, मैले तपाईँलाई के भनेको थिएँ, मैले तपाईँलाई म्यासेज सुद्धा पठाएँ दिदी भनेर।
बुझ्नुभयो बाबा?
एकछिन ल, मेरो फोन आयो।
ल
हेलो।
फोन गरिहालेँ देखिने बित्तिकै शान्तिसँग नबोल भन्यो भने यहाँ गएर। ए
संसार राजा मान्छेले साथीले आउँछु भन्दै थियो, फोन गर भनेको त फोन गरेर मैले तपाईँलाई के भनेको थिएँ मैले दिदी मलाई
म आज लास्टै खुसी छु भरत भाइ, कसम लास्टै खुसी छु। अन्त त्यो खुसी म हजुरलाई सेपरेट नम्बर पठाएर भन्छु।
हजुर।
हजुरको खुसी मेरो खुसी, मेरो खुसी हजुरको खुसी, राइट?
त्यो खातिर रहेछ ए भगवान्।
बोला खान्दिनँ।
दिदी मलाई फोन गरेर हैरान बनाएको एउटाले भन्नु त।
ए हजुरको खुसी मेरो खुसी, मेरो खुसी हजुरको खुसी, आज दुवैजनाले खुसी पाइएको छ, केही छैन अन्त। हुन्छ, टाइम आउँछ, कुर्नुपर्छ अन्त, त्यही भनेको।
अँ हो।
कसो भनेको एकदम खुसी छु म पनि, हजुरको कुरा सुनेर अझै खुसी भएँ। Thank you भाइ है, गड ब्लेस you, सधैँभरि खुसी हुनु।
म त यस्तो, म त फ्याङफुङ बोल्छु, म कसैलाई रिसी पनि राख्दिनँ, साथीभाइसँग म दुश्मन पनि राख्दिनँ क्या म कहिले पनि।
अनि तपाईँले अस्ति नै भन्नुभएको के अरे एकचोटि चाहिँ के भन्नुभएको थियो भन्दाखेरि भन्नुभएको नि थियो होला, ल अब कहिले तिहार परेछ भने शान्ति दिदीको हातबाट टिका लगाउँछु भन्दा थियो। मा कसम यो तिहारमा मैले मोबाइलबाटै टिका लगाइदिएँ हजुरलाई मैले।
ल अनि तपाईँलाई म भेट्नुहुन्छ होला, अब दिदी आएपछि त पक्कै नै भेट्नुहुन्छ होला भन्ने मलाई त एउटा आश थियो त्यो त्यतिखेर चाहिँ होइन। अनि नभेटिकन जाँदाखेरि चाहिँ मलाई त म्यासेज पनि गरेँ मैले, दिदी कहिले आउने काठमाडौँ भेटौँ भन्दाखेरि मैले म्यासेज पनि गरेँ, तपाईँले म्यासेज पनि रिप्लाई गर्नु भएन।
ए भाइ यति डिप्रेसन मा कसम मान्छे मारेरै गए सरासर गरे डिप्रेसन, डिप्रेसन हेर्ने भाइ डिप्रेसन। अनि एउटी छकमैया गएर ठचर हेर्नुहोस्, मलाई कस्तो भएको थियो भने मलाई थाहा छ कि भाइ, कसम भने मा कसम आफ्नै खर्च गर्नु छ, आफ्नै गर्नु छ नि त। मलाई कतिसम्म डिप्रेसन र मलाई कतिसम्म टर्चर भएको थियो भने त भगवान कसम एउटा भगवान्लाई थाहा होला, एउटा मलाई थाहा होला कि एउटा त्यो हाम्रो त्यो के अरे त्यो सम्झना छिन् नि, सम्झना प्यारी पोर्चुगली, तिनलाई थाहा सबै कुरा मेरो। कम त गरिन् आमा रे भाइ कसम यार चाहिँ डिप्रेसनको औषधि खुवाइदिन्थेँ यार।
ए
मैले भेट्न आए पनि नि त मैले हजुरलाई मेसेज गर्छु वाट्सएपमा, वाट्सएप पठाउनु मलाई यहाँ, मैले हजुरलाई वाट्सएपमा कुरा गर्छु।
सर्दैन यस्तो।
मैले भेट्न आए पनि म आफ्नो कर्तव्य चाहिँ नि पुरा गर्छु, don't worry.
ल ल।
साथी आउँछु भन्थ्यो र 5 मिनटमा आइपुग्।
हजुरले आफ्नो स्ट्यान्डर्ड हुनुहुन्छ, यति राम्रो ह्यान्डसम हुनुहुन्छ मेरो भाइ होइन, आफ्नो स्ट्यान्डर्ड चाहिँ नि मेन्टेन गर्नु ल भाइ। त्यो दुनियाँसँग छलपत्र खलपत्र परेको गरेर बोल्न जाने होइन।
झन् म कसैको पनि जान्दैन, म कसैसँग झगडा नि गर्दिनँ, कोसँग नराम्रो नि हुन्न। म आफ्नो तरिकाले म 4-5 वर्षसम्म चाहिँ म ढुक्क एकदम न्युट्रल बस्नुपर्ने छ क्या म।
सही हो, मैले बुझिसकेँ नि त। हो, त्यहाँ पछि रङ्गा शर्मा ल्याउँदै सबैले एक एकवटा ठोक्ने ल।
ल ल ल।
भरत दाइले त बन्दुक ल्याएर ठोक्लान् दिदी, तिमीले चाहिँ के ल्याएर ठोक्छौ?
भाइले घोप्टो पारिदिन्छ, मैले ड्याम कि ड्याम पुठामा हिर्काउने हो त्यसका।
त्यस्तो।
होइन भरत भाइ?
अब नेपाल आवेला चाहिँ चाहिएन भाइ, उहाँ पुगेपछि चाहिँ है भाइ रिस उठ्छ
हो नि।
होइन, बरु भाइसँगै भेटेको बेस्ट राम्रो थियो।
मलाई नि भेट्छु भन्दै नाति।
सात दशा सात दशा लगाएर ताइनो कोहीको आइमेसँग भेटेर मलाई ताइनो चाहिँ थुक्क भएको छ होला मेरो जिन्दगी छ्या।
त्यही मान्छे छोरी मान्छेको बुद्धि घुचुकमा हुन्छ। छोरी मान्छेको बुद्धि घुचुकमा हुन्छ क्या दिदी। अब त्यो गएको कुरालाई गयो सम्झेर रिग्रेट गरेर ठाउँै छैन।
जाने बेला त कति रमाइलो भएको थियो, घर गएँ, कति 2 दिनसम्म आनन्दले बसेँ, रिल्याक्स गरेँ है, आफ्नै मर्जीले गएँ। आउने बेलामा पनि बिच्चा पनि यति बिगारेँ नि त, आउने बेला लास्ट बिगारेँ मैले काम कुरो। छ्या छ्या भाइ, मैले झुट बोलेको होइन कसम। म जस्तो सुकै भए पनि तपाईँहरूले कस्तो सोच्नु भएको छ नि त हाम्रो। हेलो शान्ति दिदी, के छ खबर हाल खबर? सब ठिक छ हजुर। सबै कुरा आउने कुरा बिगारियो भाइ। अन्त अब केही छैन, यस्तो टाइम आउँछ, भगवान्ले हेर्छन्। त्यति बेला पनि हो, विगतमा झगडा गरिन्थ्यो, ब्याटल खेलिन्थ्यो। अब म सुध्रेको हो शान्ति बस्याल, म कसैलाई केही नराम्रो भन्दिनँ, मान्छेहरूले नराम्रो भनेको पनि म सुन्दैन भनेर म कसम भनेको सबैलाई मैले सब चिजहरूलाई इग्नोर गरेर म आफ्नै बाटोमा हिँडेको थिएँ, आफ्नै लाइनमा चलेको थिएँ। तर चल्न दिनु भएन उहाँहरूले। तर केही छैन, चल्न नदिए पनि हजुरहरूलाई टाइम आउँछ। हेर्नुहोस्, टाइमले हजुरहरूले जति नै सुकै मेरो जति सुकै गरे पनि, तर मैले भने नि मेरो कपालको रङ पनि हल्लाउन सक्नुहुन्न हजुरले। म त्यतिसम्म अहिले मैले कानुनको कुरा गर्नुहुन्छ भने कानुन पढेर भर्खर मैले 22 दिनसम्म मैले कानुन पढेर कानुनको बुक्स पढेर आएको मान्छे हो म, बुझ्नुभयो? हजुरहरूको लागि के बुझ्नु भएको छ कानुन? जाने बेला लुथरुक्क परेर अफकोर्स गल्ती गरिरहेछ त झुक्न पनि जान्नुपर्छ। कति ठाउँमा मैले नबोल्ने चिजहरूमा भरत भाइलाई त्यसै बिना फोट्टमा भरत भाइलाई ठोकेँ, भरत भाइले मलाई गाली गर्नुभयो बिना फोत्तमा। हाम्रो केही दुश्मन थियो भरत भाइ, हामीले चिनेको थियौँ? हामीले चिनेकै थिएनौँ। अनि त्यसै हावा ताला।
केही पनि केही थिएन दिदी, केही थिएन त्यस्तो।
अनि अनि
नदेखेको नभेटेको नेपाल आउँदा त भेट्नु भएन, झन् के देख्नु।
सब समय आउँछ नि त शान्ति। अब के भनेको?